भन त यार, कहाँसम्म पढाएको
सर अस्ति एउटा क्वेसन गर्नुभएको थियो तपाईँले, त्यो क्वेसन पछि बाँकी छ। त्यो न्युमेरिकल भर्जन अफ युनिफर्म त्यो भएको थियो।
थियो?
न्युमेरिकल भर्जनसम्म भएको कि।
ल त्यसो भए एउटा अब्जेक्टिभ गरौँ त।
एउटा अब्जेक्टिभ पनि गराउनु भएको थियो, स्टोनवाला गराउनु भएको थियो, टाइप टु वान एन्डवाला गराउनु भएको
Stone tied to one end वाला गराउनु भएको थियो।
यो यसको एक दुईवटा अब्जेक्टिभ गरौँ अनि मलाई थाहा हुन्छ।
परदेश। हेलो।
हजुर।
सर, ऊ यो एससी वर्माको बुक यहाँ नेपालमा एभाइलेबल छ र?
नमस्तेमा त पाउँछ, नेमकै बिल्डिङको भित्र।
ए, मार्केटमा पाउँछ र मार्केट?
ल अर्डर गर्नुपर्छ, पाउँछ होला। मसँग अरू पिडिएफ छ, बुक पनि
के को पिडिएफ सर?
थियो। के को sir?
HC Verma सरकै हो।
सर ग्रुपमा सेन्ड।
दिनुहोस्, पठाइदिनु।
पठाइदिनु सर हामीलाई।
ल यो पहिला यो ट्राई गर त, यो अब्जेक्टिभ नम्बर 1 को पहिला 1 नम्बर ट्राई गर त।
ग्रुपमा सेन्ड गरिदिनु सर।
यो पहिला 1 नम्बर ट्राई गर न यार, पछि त्यो कुरा गर। यो गर त। When a particle move in a circle with uniform speed, के भन्छ? When a particle move in a circle with uniform speed, मलाई बताऊ युनिफर्म स्पिड भनेको मतलब युनिफर्म सर्कुलर मोसन भयो होइन र?
Its velocity and acceleration both change. D.
D number sir, D.
D number के अरे पहिला अप्सन के छ? Its velocity and acceleration are both constant, wrong छ नि त, किन?
हजुर सर, त्यो एक्सेलरेसन र भेलोसिटी दुवै चेन्ज हुन्छ।
डाइरेक्सन चेन्ज हुन्छ, राइट?
डाइरेक्सन, त्यही डाइरेक्सन।
भेलोसिटी कन्स्टेन्ट रङ छ, किन डाइरेक्सन चेन्ज हुन्छ। एक्सेलरेसन चेन्जेस ठिक छ, तर त्यो भएन। एक्सेलरेसन I think दुवै change, this is the D number, I think correct. समझमा आइसक्यो होला।
भेलोसिटी कन्सट्यान्ट छ भने एक्सेलरेसन नै हुँदैन, एक्सेलरेसन नै कन्सट्यान्टै हुनुपर्छ।
के बोल्यौ म बुझिनँ।
डाइरेक्सन चेन्ज
त्यो भेलोसिटी यदि कन्सट्यान्ट छ भने एक्सेलरेसन नै कन्सट्यान्टै हुनुपर्छ होइन?
स्पिड कन्स्टेन्ट हुन्छ, म्याग्निट्युड।
ए ल 2 नम्बरको गर। Two car having masses m1 and m2 move in a circle of radii r1 and r2 respectively. If they complete the circle in equal time, the ratio of their angular speed.
D sir.
D number 1.
के भन्छ? Two cars having masses m1 and m2 move in a circle of radii r1 and r2 respectively. If they complete the circle in equal time, right? Equal time मा circle complete गर्छ, right? Equal time मा मतलब कि एउटा कार छ जुन चाहिँ R1 सर्कलको रेडियसमा मुभ गर्दैछ, अर्को कार छ जुन चाहिँ R2 सर्कलको रेडियसमा मुभ गर्दैछ, तर दुवै कारले चाहिँ त्यो सर्कललाई सेम समयमा कभर गरेको रहेछ। Then angular speed बताउनु छ, ओमेगा 1 र ओमेगा 2 को रेसियो बताउ त कति आउँछ, बताऊ यार।
डी।
डी आउँछ नि, किनभने दुवैको because they both complete the circle in the same time.
डी आउँछ sir, D.
यसको मतलब बोथको लागि बोथ सर्कलमा टाइम पिरियड सेम भयो, अनि ओमेगाको फर्मुला कति हो? 2 pi by capital T. So time period same छ, सो 1:1 आउँछ।
2 pi upon capital T वाला फर्मुला युज गर्ने हो।
त्यसमा यही त लाउनु पर्छ नि, के लाउँछु त?
मिस मास र रेडियसको यसमा कुनै रोलै भएन।
इन्डिपेन्डेन्ट आयो नि त
हस् सर।
यो पार्टिकुलर केस। ल I think यसपछि हाम्रो अवकाश यसमा अहिले छैन डेभलपरको, यसमा अझ धेरै राम्रो प्रश्नहरू छ, तर अहिले हाम्रो यसमा लेभल मैले टिक मात्र लाएर राखेको छु।
दुई नम्बर एकचोटि अझै भन्नु न।
8 नम्बर गर त। A stone of mass m tied to a string of length L is rotated in a circle with the other end of the string at the center. The speed of the stone is v. If the string breaks, the stone will move.
Away from the center.
C हुन्छ sir, C along.
Along a tangent हुन्छ सर तर।
Along a tangent.
हेर्ने, ए सुन, सर्वप्रथम जब स्ट्रिङ टुटिहाल्छ there is no tension in the string अनि सेन्ट्रिपेटल फोर्सको कुरै भएन। सो मलाई बताऊ कि जब मानव एउटा यसरी छ, यसलाई यहाँ एक्सप्लेन गर्दा यहाँ स्ट्रिङको एउटा इन्ड चाहिँ सेन्टरमा छ, अर्को इन्डमा, अरे के भयो? ल
सर यो एससी वर्माको किताबको हो।
हजुर
हो, नेपालमा पाउँदैन सायद, खोइ।
मसँग छ तर मेरो साथीले दिएको छ यार।
कहाँबाट लगाएको हो साथी?
होइन क्या, स्टेसनरीमा हाम्रो स्कुलको लाइब्रेरीमा थियो, त्यहीबाट ल्याएको।
कुन कलेज हो तिम्रो?
हजुर।
तिम्रो कुन कलेज हो?
मेरो त डिओ भएको यार।
यही सम्झिहालौँ ल। एउटा स्ट्रिङको एउटा इन्ड चाहिँ सेन्टरमा छ, अर्को इन्डलाई यहाँ बाँधेको रहेछ। र मलाई बताऊ यदि यो स्ट्रिङ ब्रेक भयो त मलाई बताऊ यदि यो स्ट्रिङ ब्रेक हुन्छ भने यो स्टोनसँग जुन भेलोसिटी हुन्छ त्यो कसरी हुन्छ? ट्यान्जेन्सियल हुन्छ कि हुँदैन?
Yes, sir.
अनि जब भेलोसिटी ट्यान्जेन्सियल छ भने त्यो त ट्यान्जेन्सियली भाग्न चाहन्छ नि। मलाई बताऊ यसलाई बेन्ड कसले गरिरहेको थियो? यो भेलोसिटीको डाइरेक्सन कसले चेन्ज गरिरहेको थियो? यो जुन सेन्ट्रिपेटल फोर्स थियो त्यसको कारण जुन सेन्ट्रिपेटल एक्सेलरेसन थियो यो चाहिँ के थियो? त्यसमा पर्पेन्डिकुलर, किनभने this is the time derivative of that. Are you understanding what I'm trying to say?
Yes, sir.
Yes sir.
अरे भाइ, किनभने यो जुन भेलो मलाई बताऊ बडी त भाग्न चाहिरहेछ ट्यान्जेन्सियल, तर यसको पहिला टाइम डेरिभेटिभ प्रेजेन्ट थियो र त्यो टाइम डेरिभेटिभ के थियो? त्यसमा पर्पेन्डिकुलर थियो। अनि त्यो के भइरहेको, त्यसको डाइरेक्सन चेन्ज भइरहेको थियो। तर यदि स्ट्रिङै टुटिहाल्यो भने सेन्ट्रिपेटल एक्सेलरेसन नै गायब भयो, अनि सेन्ट्रिपेटल एक्सेलरेसन गायब भयो भने त्यसको टाइम डेरिभेटिभ नै छैन। टाइम डेरिभेटिभ छैन भने त्यो बडी के ट्यान्जेन्सियली भागिहाल्छ। सो I think हामीले भर्खर गरेको एन्सर कहाँ? Along Tangent.
Along the tangent sir.
र यहाँबाट अझै छ, हामी सबै गरौँला यसको अब्जेक्टिभ पुरा पढिसके पछाडि। यो पनि गरिहालौँ। के भन्छ कि फेरि यो अब्जेक्टिभ छ, पछि गरौँ। ओके, I think हामीले ओके यहाँ छ, ठिक छ। हामी यो पनि गरौँला, 3 नम्बर पनि गरौँला एकछिनमा नन युनिफर्म पढेर। ओके, सो हामीले सायद युनिफर्ममा बेसिक बेसिक कुराहरू पढिसकेका छौँ र एउटा कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको पनि बारेमा पढेका छौँ। हामीले के अरे change in velocity 2v sine theta by 2, change in linear momentum गरिसक्यौँ होइन? अरे बोल न यार, formula
Sir युनिफर्मको मात्र भएको छ सबै, अब आज नन युनिफर्म पढाउनु।
होइन, त्यसमा एउटा अझै अब्जेक्टिभ बाँकी छ, मैले त्यो गराइसकेको छु। यो प्रब्लम गर त। अब बडी
बडीवाला कुनै गराउनु भएको छैन।
लेख त,
कोमल सर एब्सेन्ट हुनुहुन्छ क्या?
तिमीलाई कमल सरसँग पढ्नु छ कि कोसँग पढ्नु छ? रुटिङ हेरेर आयो, रुटिङमा कसको नाम थियो?
हजुरको।
अनि कमल सर खोजिरहेको छौ त कमल सरसँग गएर भन न, रुटिङ हेरेर आउने गर। बडी is, जसको रुटिङ हुन्छ त्यही नै पढाउँछ बाबु तिमीलाई। मेरो रुटिङ छ, म पढाएँ, भोलि उहाँको हुन्छ, उहाँ पढाउनुहुन्छ। Body is moving in circular path A body is moving in circular path with constant speed v. Complete half revolution, then changing so ल बोल answer. A body is moving in a circular path with constant speed v, complete half revolution, then change in a linear momentum.
Sir M.
C.
MB upon 2.
C.
Sir, linear momentum change हुन्छ र यसको डाइरेक्सन मात्र चेन्ज हुन्छ होइन?
खोइ मलाई थाहा छैन, अब एन्सर बताऊ।
ए होला सर, I guess.
सायद मैले कति राम्ररी बताएको थिएँ अस्ति, magnitude of change, change of magnitude बताएको थिएँ नि अस्ति, बताएको थिएन यो पार्ट?
ए हुन्छ सर।
2 MB हुन्छ।
भन्नुभएको थियो अन्ली चेन्ज इन डाइरेक्सन भन्नुभएको थियो।
अनि केही फर्मुला लेखेको थिएन मैले, केही बताएको थिएन यसको बारेमा, चेन्ज इन लिनियर मोमेन्टमको केही फर्मुला म्याथमेटिकल ट्रिटमेन्टमा केही गरेको थिएन।
2 MV sine theta upon 2 भन्नुभएको थियो।
अनि त्यहाँ एउटा जिरो पनि एन्सर त्यसमा टिक लगाएको थियो। वर्डिङ मैले भनेको थिएँ नि, वर्ड प्ले मैले पढाएको थिएँ सायद जस्तो लाग्छ। ल, एउटा बडी चाहिँ सर्कुलर पाथमा मुभ गरिरहेछ, कति स्पिडले? कन्स्टेन्ट स्पिड भीले, right? Complete half revolution, then change in linear momentum I have to find. के भन्छ?
सर बी हुन्छ, बी 2 MV।
अब हेरौँ न के हुन्छ। सर्कल पनि कस्तो बनायो सर्कल। हेर के भन्छ कि बडी चाहिँ हाफ रिभोल्युसन कम्प्लिट गरेछ। त मलाई बताऊ, जब बडी यहाँ थियो भने यहाँ लिनियर मोमेन्टम कति छ? M into V, mass into velocity. जब हाफ रिभोल्युसन गरेर जब बडी यहाँ पुग्यो त अहिले पनि उसको लिनियर मोमेन्टम
अहिले पनि उसको लिनियर मोमेन्टम।
बोल
बोल।
हेलो
हेलो,
त्यहाँ मेरो खोलेर पनि
त्यहाँ मेरो खोलेर पनि।
के हो यो?
ओ सालिना को, कसको नाम सालिना हो?
लास्टै डिस्टर्बेन्स। बडी बीमा पुग्यो, त बडी बीमा पुग्यो भने त्यसको लिनियर मोमेन्टम कति भयो? फेरि एमबी नै हो, किनभने युनिफर्म सर्कुलर मोसन छ, स्पिड कन्स्टेन्ट छ, त म्याग्निच्युड त त्यही रहन्छ। तर मैले के निकाल्न भनेको छु? चेन्ज इन लिनियर मोमेन्टम। कसैले भन्न सक्छ चेन्ज इन लिनियर मोमेन्टम कति आउँछ यहाँ? जिरो आउँछ र?
सी आउँछ।
जिरो त आउँदैन।
सर 2 MB आउँछ, 2 MB।
2 MB।
2 MV sin theta by 2।
सबभन्दा पहिला मलाई बताऊ ल, फर्मुलालाई पनि एकछिनमा गरौँ ल।
मलाई बताउ, सिम्पल मैले लेखाएको थिएँ कि युनिफर्म सर्कुलर मोसनमा यदि तिमीलाई चेन्ज इन लिनियर मोमेन्टम सोध्यो भने डाइरेक्ट फर्मुलै बताएको थिएँ त, 2 MB sine theta by 2 लाउनु। 2 MB को MB भयो, अनि हाफ रिभोल्युसन भनेको रहेछ नि त ठिटाको भ्यालु कति राख्छौ त? 180 बाई 2। अनि यसलाई सल्भ गर्छौ भने कति आउँछ? साइन 90 1, अनि कति आउँछ त? 2 MB आयो। र यदि तपाईँको भेक्टरको नलेज त्यति नै स्ट्रङ थियो भने I think यति गर्नु पनि पर्थेन। डाइरेक्ट मलाई चेन्ज इन लिनियर मोमेन्टम चाहियो त भेक्टर क्वान्टिटी हो, त P final vector minus P initial vector लेखिदेऊ। त what is P final vectors? Anybody? अर्को तरिका, एनदर मेथड्स, यदि फर्मुला याद छैन भने बताऊ। यही त निकाल्नु छ मलाई।
माइनस।
Minus MB, minus MB.
Minus MB.
एमबीको direction तलपट्टि माइनस हुन्छ, एमबीको माथि चाहिँ पोजिटिभ।
अनि यो माइनस एमबी लेखिदियो, अनि त्यसपछि
माइनस एमबी, फेरि माइनस एमबी।
अनि यो के गरी के राख्छु तिमी?
माइनस 2 MB आयो भनेपछि हामीले म्याग्निट्युड मात्रै लिनु पऱ्यो नि त, एमबी नै 2 MB नै आउँछ।
अलिकति दिमाग लगाऊ, यहाँ भेक्टर लेखेको छु म। मलाई डाइरेक्ट
त्यही त माइनस जे क्याप, माइनस जे क्याप हो, अनि त्यो चाहिँ जे क्यापमा भयो नि त।
एस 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 प्रोपर भन न, प्रोपर कुरा, right?
हजुर, M minus MB J cap minus MB J cap.
Yes, minus MB, magnitude is MB, direction is minus j cap, त माइनस अगाडि लेखिदिए।
हजुर,
माइनसको minus, magnitude is MB, direction यसको कहाँ छ? इनिसियलको माथि, J cap.
J cap. हजुर।
And this is what? Minus 2 MB j cap. This is also the way. यसको म्याग्निट्युड कति आयो चेन्जको? 2 MB। यो पनि तरिका हो, फर्मुलाले गरिहाल, तपाईँको चोइस हो, तपाईँ जसरी गर्नुहोस्। I think यहाँसम्म समझमा आइसक्यो होइन?
सर।
हजुर,
हजुरले भेक्टर पढाएर भ्याइसक्नुभयो?
मैले भेक्टर पढाएकै छैन।
पढाइदिनु।
अँ सर, हाम्रो क्लासै भएन भेक्टरको।
भेक्टर भइसक्यो त, पिएमएस सरले पढाइदिनु भएको छ कि।
अब पहिला
सुरुमै पढाइ भइसक्यो भेक्टर।
भएको छैन के, जो पछि जोइन गरेछ।
भयो छैन साथी।
भइसक्यो हौ, भइसक्यो।
ग्रुपमा गएर भिडियो हेरिहाल न, भयो छैन भने कसरी भिडियो आयो त?
ल, अब हामी नन युनिफर्म पढ्छौँ। नन युनिफर्म सर्कुलर मोसनको बारेमा हामीले जसरी जसरी युनिफर्मको बारेमा केही केही पोइन्ट लेखेका छौँ, यसको पनि बारेमा छिटोभन्दा छिटो पोइन्ट लेख्छौँ, किनभने धेरै कुराको आइडिया पहिले लिइसकेका छौँ त यहाँ धेरै कम टाइम लाग्छ। अनि यसको हामी अब्जेक्टिभ गर्छौँ। Okay, non uniform circular motion. So write down. यहाँ स्पिड छ V1, यहाँ स्पिड के छ V2, यहाँ स्पिड छ V3, यहाँ स्पिड छ V4। Can you say me एक नम्बर पोइन्टमा कि नन युनिफर्म सर्कुलर मोसनमा के हुन्छ? यो V1 is equal to V2 is equal to V3 is equal to V4 हो।
होइन।
के नन युनिफर्म सर्कुलर मोसनमा हरेक पोइन्टमा स्पिड कन्स्टेन्ट हुन्छ र?
नो सर, डिफरेन्ट हुन्छ।
यस।
हुँदैन।
त पहिला पोइन्ट के समझमा आयो कि स्पिड भनेको यहाँ कन्स्टेन्ट हुँदैन। पहिला ठुलो डिफरेन्स त यही हो। बी नम्बर, जब स्पिड कन्स्टेन्ट भएन भने भेलोसिटी कन्स्टेन्टको त के नै कुरा गर्नु होइन र? The velocity is also not constant. मलाई बताऊ आज भेलोसिटी के केमा चेन्ज भइरहेछ?
दुवै डाइरेक्सन र म्याग्निट्युड।
Direction and magnitude both.
Direction magnitude
आफ्नो लेखिहाल्नु होला त्यो दुवै, म त्यो पोइन्ट लेख्दिनँ। 3 नम्बर एक्सेलरेसनको बारेमा अलिक कमेन्ट गर। मलाई बताऊ यहाँ एटी कति हुन्छ, जिरो कि not zero?
Not zero.
not zero.
किन not zero? एटीको काम के हो?
डिरेक्सन चेन्ज गर्ने।
अच्छा, एटीको काम डाइरेक्सन चेन्ज गर्ने, तिम्रो टाउको फोडिदिन्छु।
म्याग्निट्युड।
म्याग्निट्युड हो, म्याग्निट्युड चेन्ज गर्ने हो।
एटीको स्पिड चेन्ज गर्ने हो।
एटीको काम हो स्पिड चेन्ज गर्ने, र I think यहाँ स्पिड त चेन्ज भइरहेछ किनभने हरेक पोइन्टमा अलग अलग छ। त स्पिड चेन्ज हुनुको मतलब there must be the tangential accelerations, right? So AT चाहिँ जिरो हुन सक्दैन यहाँ, AT must be does not equal to zero. Similarly AC के हुन्छ, जिरो कि not zero? AC
AC पनि not zero.
एसीको काम हो डाइरेक्सन चेन्ज गर्ने, यहाँ डाइरेक्सन चेन्ज भइरहेछ, सो not zero.
डाइरेक्सन पनि चेन्ज।
अब can you say me डायग्राममा eighty कता होला? In this diagram where is AT?
Tangentially.
Along tangent.
अब भेलोसिटीको डाइरेक्सनमा कि भेलोसिटीको अपोजिट?
भेलोसिटीको डाइरेक्सनमा।
भेलोसिटीको के भन्न सकिँदैन त्यो।
भेलोसिटीको डाइरेक्सन।
Yes, that may be in same direction or opposite direction.
Different direction, opposite.
Opposite मतलब जता नि हुन सक्छ है। It may be in this AT or यता पनि, I don't know, really I don't know कता। अब त्यो डिपेन्ड गर्छ, यदि स्पिड बढिरहेछ त स्पिड बढिरहेछ त tangential acceleration and velocity are in same direction. यदि बडीको स्पिड घटिरहेछ then tangential acceleration and velocity are in opposite directions, याद राख्नु। सो मलाई बताऊ कि एटी त ट्यान्जेन्टको अलङ लाग्यो, ठिक छ, र I think AC कहाँ लाग्छ? Toward centre. So मलाई बताऊ बडी यहाँ एउटा छ, एउटा बडीमा यहाँ दुईटा फोर्स, दुईटा एक्सेलरेसन लाग्यो, एउटा चाहिँ एसी लागेको रहेछ, एउटा चाहिँ एटी लागेको रहेछ। त मलाई बताऊ यो दुवैको जुन, मलाई बताऊ यहाँ कति बडीमा कतिवटा एक्सेलरेसन लाग्यो अरे? दुईटा। यो बडीमा चाहिँ कतिवटा एक्सेलरेसन लाग्यो? दुईटा। एउटा के लाग्यो? सेन्ट्रिपेटल, र एउटा के लाग्यो? ट्यान्जेन्सियल। त मलाई बताऊ कि यो दुवैको रिजल्टेन्ट भनेको यही त हो। This is what A net, this is A net, A net. र मलाई बताऊ यो ट्यान्जेन्सियल एक्सेलरेसन र सेन्ट्रिपेटल एक्सेलरेसनको बिचमा कति एङ्गल छ? 90 डिग्री छ। So can you say me what is A net? A net कति आयो?
Root under AT square plus AC square.
Zero. Zero.
Zero आउँछ पक्का तिम्रो।
Root under AC square plus AT square.
AT square plus AC square. यो फर्मुला याद राख्नु। A net equal to कति आयो? Root over AT square plus कति आयो? AC square. यो याद राख्नु छ। एउटा अझै कुरा, फेरि म डायग्राम बनाउँछु। नेक्स्ट पोइन्ट मलाई बताऊ, यो जुन हाम्रो ए नेट छ, ए नेट, यो ए नेटले ट्यान्जेन्टसँग कति एङ्गल बनाएको छ? ट्यान्जेन्सियल एक्सेलरेसनसँग एङ्गल थिटा। कहिले काहीँ यो थिटा पनि सोधिन्छ हामीलाई। How to find this theta? त राइट एङ्गल ट्राइङ्गल मैले ड्र गरेँ। राइट एङ्गल ट्राइङ्गल ड्र गर्दाखेरि 90 को अपोजिट यो भयो एच, थिटाको अपोजिट भयो पी, अनि यो कति भयो? B. So tan theta equal to कति? P by B. P को मतलब यो, पी मतलब यो, यो मतलब के? यो वाला एसी, एसी बाई एटी। यो पनि फर्मुला तपाईँ याद राख्नु। यो थिटा चाहिँ कोसँग बन्यो? थिटा बनेको this is the angle made by the net acceleration with what? Tangent. Please यसलाई याद राख्नु। I think यहाँसम्म क्लियर छ एभ्रीबडी?
Yes sir.
3 नम्बर भयो। 4 नम्बर पोइन्ट, I think यहाँ वर्क डन कति आउँछ? जिरो कि not zero?
Not zero.
Work डनको फर्मुला के रे? Integration of F dot ds. तर यहाँ फोर्समा कतिवटा फोर्स आयो फेरि? दुईटा, सेन्ट्रिपिटल प्लस ट्यान्जेन्सियल। अनि यसलाई सेपरेट आउट गर्दौ त कति आउँछ यो? FC dot ds plus integration of FT dot ds. So can you say me यो कति आउँछ यो work done?
Not zero.
अरे भाइ, वर्क डन बाई वर्क done निकाल्नु छ त फोर्समा चाहिँ कतिवटा फोर्स आयो? दुईटा, एउटा आयो सेन्ट्रिपेटल, एउटा के आयो? Tangential, right? Centripetal र ट्यान्जेन्सियल दुवै फोर्स लाग्छ नि त त्यहाँ, राइट? त मैले दुवै एफ भ्याक्टरको ठाउँमा के गरेँ? एफसी प्लस एफटी अलग अलग गरेँ। त can you say me what is the work done by the centripetal force?
Force सायद डिरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसनले गर्दा सर एसीमा त्यसले जिरोको हुँदैन सक्दैन होला।
टाइमबाट।
यार कस्तो कुरा गर्छौ? मलाई बताऊ, यो सेन्ट्रिपेटल फोर्स जहिले पनि कहाँ लाग्छ? Toward centre. DS जहिले पनि कहाँ लाग्छ? अलङ ट्यान्जेन्ट। अनि जहिले पनि पर्पेन्डिकुलर आउँदैन, जहिले पनि लेखेकै थिएँ त्यहाँ हेर त, युनिफर्म सर्कुलर मोसनमा के लेखेका थिएँ? Work done by the centripetal force in any type of motion is always zero.
हजुर सर, लेखाउनु भएको थियो।
पर्दैन पर्दैन भने कहाँबाट हुन्छ? यो जिरो भयो। मलाई बताऊ, यो वर्क डन जिरो आउँछ र?
प्यारलल त सर हुँदैन होला यसमा त।
र यहाँ एफटी आज जिरो पनि छैन। FT is not zero here. Uniform circular मोसनमा FT zero हुन्थ्यो, तर यहाँ छैन। त्यसैले यहाँ जुन वर्क डन आउँछ, युनिफर्म सर्कुलर मोसनमा जुन वर्क डन पनि आउँछ, त्यो वर्क डन बस कुन फोर्सको कारण आउँछ बोल त? ट्यान्जेन्सियल।
Tangential.
याद राख्नु। So work done is not zero, please remember. कतिवटा पोइन्ट भयो? 4 5 लेख्नु। पावर डेलिभर लेख त। मलाई बताऊ, पावर डेलिभर, पावरको फर्मुला कति हो? F dot V. फोर्समा कतिवटा फोर्स आउँछ? दुईटा, एउटा आउँछ सेन्ट्रिपेटल प्लस अर्को कति आउँछ?
सर अलिकति माथि गरिदिनु त।
भयो।
भयो सर, भयो।
पावर डेलिभर कति आउँछ? Power deliver F dot V. फेरि यो फोर्समा दुईटा फोर्स आयो, एउटा सेन्ट्रिपेटल एउटा ट्यान्जेन्सियल डट भी। अब यसलाई अलग अलग गरौँ। FC dot V plus FT dot V. मलाई बताऊ फेरि यो जिरो आउँछ। Why? Because centripetal force and velocity are
90 degree होला।
VC zero हुन्छ।
यो किन जिरो आयो वाला term? What is the power delivered by centripetal force is always zero because centripetal force जहिले पनि भेलोसिटीमा पर्पेन्डिकुलर हुन्छ, त्यसैले डट प्रोडक्ट जिरो भयो। बताइसकेको छु मैले युनिफर्म सर्कुलर मोसनमा। र यसको मतलब कि यहाँ जुन पावर डेलिभर पनि आउँछ त्यो कसको कारण आउँछ?
Tangential.
FT
Tangential force.
Tangential फोर्सले गर्दा।
एस। अहिले म यसको एउटा अब्जेक्टिभ गराउँछु नि, समझमा आउँछ तिमीलाई। यो 5 नम्बर पोइन्ट क्लियर राख्नु होला। 6 number point, can you say me torque about center कति आउँछ? जिरो कि not zero?
Zero.
Zero. Not zero.
कसरी जिरो आउँछ?
Zero.
यति राम्ररी सम्झाएको थिएँ यार तिमीहरूलाई। एक कति छिटो बिर्सिन्छौ।
जिरो हुँदैन सर, त्यसमा नि दुईटा फोर्स लाग्छ।
FT into R.
यसमा दुईटा लाग्छ, एउटा त लाग्छ तिम्रो सेन्ट्रिपेटल, एउटा लाग्छ तिम्रो के ट्यान्जेन्सियल, होइन र? र मलाई बताऊ टर्क, मलाई बताऊ यहाँ टर्क कसो कसो कारण आउँछ?
हजुर सर, हजुर।
एउटा सेन्ट्रिपेटलको कारण र एउटा ट्यान्जेन्सियलको कारण। I think यसको कारण टर्क जिरो भइहाल्छ। किन? किनभने यसको लाइन अफ एक्सन सेन्टरबाट pass भयो।
एफटी are.
सेन्ट्रिपेटल फोर्सको कारण जुन टर्क आउँछ त्यो जिरो आउँछ। किन? किनभने सेन्ट्रिपेटल फोर्सको लाइन अफ एक्सन त्यो सेन्टरबाटै पास भयो, त्यसैले यसको टर्क त जिरो आयो। समझमा आयो कि आएन?
हजुर सर।
तर कसको कारण टर्क आउँछ फेरि? ट्यान्जेन्सियलको कारण टर्क आउँछ। किन?
Tangential.
किनभने ट्यान्जेन्सियलको लाइन अफ एक्सन त यो हो, अनि गिभेन पोइन्ट मतलब सेन्टरबाट त्यो पर्पेन्डिकुलर डिस्टेन्स मतलब आरआई हो। त्यसरी यहाँ कति आउँछ त्यो आरएफटी आउँछ। समझमा आयो?
सर एकचोटि फेरि भनिदिनु न।
के भयो?
हजुर, सबले काटिरहेको
के भएको थियो?
के भयो सर? हुँदैन के?
नि देखाएको छैन।
I think मैले कहाँसम्म, यहाँसम्म मैले बताइसकेको थिएँ होइन?
हजुर सर।
सर यो टर्कवाला अलिकति फेरि भनिदिनु न।
के अरे मैले भनेको थिएँ कि टर्क एबाउट सेन्टर निकाल्नु पर्ने छ हैन। त टर्क एबाउट सेन्टर त मलाई बताऊ कि यो बडीमा चाहिँ दुईटा फोर्स लागिरहेको छ।
हजुर सर।
टर्क एबाउट के अरे सेन्टर। त मलाई बताऊ कि यो बडीमा चाहिँ कतिवटा फोर्स लागिरहेको छ? दुईटा होइन, एउटा चाहिँ लागिरहेछ सेन्ट्रिपेटल फोर्स र एउटा के लागिरहेछ ट्यान्जेन्सियल फोर्स होइन।
Yes sir.
त मलाई बताऊ कि यो जुन यो सेन्ट्रिपेटल फोर्स लागिरहेछ यो चाहिँ कहाँबाट पास भइरहेछ? सेन्टरबाट पास भइरहेछ, राइट? त मलाई बताऊ कि मलाई टर्क निकाल्नु पर्ने छ सेन्टरको एबाउट, र यदि मेरो फोर्स सेन्टरको एबाउट नै, मतलब मलाई जुन पोइन्टको एबाउट निकाल्नु छ र यदि फोर्स त्यही पोइन्टको एबाउट पास भयो भने त्यो फोर्सको कारण त टर्कै आउँदैन, किनभने यो यदि म टर्क यो सेन्ट्रिपेटलको कारण निकालेँ भने टर्क कति आउँछ? जिरो आउँछ। आउँछ कि आउँदैन?
जिरो
पर्पेन्डिकुलर छैन।
आउँछ, जिरो।
तर एफटी को कारण के टर्क जिरो आउँछ?
आउँदैन।
किनभने एफटी को त लाइन अफ एक्सन यो हो र यो लाइन अफ एक्सनबाट त्यो सेन्टरबाट पर्पेन्डिकुलर ड्र गर्दा त आर छ त, त्यसैले आर इन्टु एफटी लेखे हो। क्लियर छ?
हस् सर। यस,
क्लियर छ कि नै?
क्लियर छ sir.
Yes.
Okay,
sir यो 7।
के अरे 7 अपन सम्झाइरहेको छु। सो मलाई बताऊ एङ्गुलर मोमेन्टम एबाउट सेन्टर यहाँ कन्जर्भ किन हुँदैन? किनभने एङ्गुलर मोमेन्टम एबाउट सेन्टर किन कन्जर्भ भएन? किनभने सेन्टरको एबाउट टर्क छ के, र यदि जुन पोइन्टको एबाउट केही न केही टर्क छ भने त्यो पोइन्टको एबाउट एङ्गुलर मोमेन्टम त कन्जर्भ हुनै सक्दैन, किनभने जुन पोइन्टको एबाउट टर्क जिरो छ त्यो पोइन्टको एबाउट एङ्गुलर मोमेन्टम के हुन्छ? कन्जर्भ हुन्छ। Are you understanding?
Yes sir.
Yes sir.
त्यही मैले लेखे हो। एन्ड the हामी पहिला अब अब्जेक्टिभ गरौँ एक दुईवटा, अनि त्यसपछि हामी अगाडि बढौँ। एउटा अझै कुरा, एउटा पहिला अब्जेक्टिभबाट स्टार्ट गरौँ। पहिला अब्जेक्टिभ लेखौँ। एचसीएलमा सर्कल किताबबाट गराइदिइरहेको छु होइन, एउटा गरौँ, सिम्पल छ। यो 3 नम्बर पहिला लेखिहाल्नुहोस् न सबैजना। A particle move in a circle of radius 1 cm at a speed given by 2t. A particle moves in a circle of radius 1 cm at a speed given by v is equal to 2t, right? Where v is in cm per second and t is in second, right? यो 3 number पहिला लेखिहाल्नुहोस् अनि त्यसपछि म तपाईँलाई सम्झाउँछु। Really sorry. Particle moves in a circle of radius 1 cm at a speed given by v is equal to 2t, where v is in cm per second.
Sir, त्यो एबिसिडी वाला एबिसी र पनि लेख्नुपर्छ?
हजुर
त्यो एबिसी पनि लेख्ने?
पर्दैन, खालि क्वेसन लेख्न।
हस्।
ओके, I think सबले लेखिसक्यो होइन? एभ्रीबडी
Yes sir.
लेखिसक्नुभयो?
एकछिन है।
एकछिन म गरिदिइहाल्छु। सो मलाई बताऊ कि particle move in a circle of radius something केही लेख्नु।
सर एकैछिन क्वेसन आउनु न।
म यहाँ लेखिदिइरहेको छु, लेख त। A particle in a circle of रेडियस r लेख, with speed v is equal to 2t, then एक नम्बरमा can you say me the tangential acceleration? ल एक नम्बर बताउँ tangential acceleration. Option number A 2 meter per second square, 4 meter per second square, 6 meter per second square, 8 meter per second square. ल पहिला यो बताऊ, भन त एभ्रीबडी, मलाई बताऊ बडी पहिला यो युनिफर्म सर्कुलर मोसनमा छ कि non uniform?
Non uniform.
Uniform हो सर, युनिफर्म।
किन
Non uniform हो सर, टाइममा डिपेन्ड गरिरहेको छ।
बाबु हेर त यहाँ बडीको जुन स्पिड छ त्यो केमा डिपेन्ड छ?
टाइममा।
अनि टाइम चेन्ज हुन्छ त स्पिड चेन्ज हुन्छ नि त, स्पिड कहाँ कन्स्टेन्ट छ?
यस सर,
नन युनिफर्म हो। It's a non uniform circular motion. छिटो बताऊ ट्यान्जेन्सियल एक्सेलरेसन।
2 हुन्छ सर, 2 2 एक्सेलरेसन 2 हुन्छ टेन्जेन्सियल।
याद गर, याद गर, एटी को फर्मुला मैले के लेखेको थिएँ?
2 2।
डिभी बाई डिटी लेखेको थिएँ फर्मुला।
यस सर, भन्नुभएको थियो time derivative of velocity.
र I think यसलाई राम्रो किताबमा अब झुक्यायो भने यस्तो पनि लेखिदिन्छ कहिलेकाहीँ, एउटै कुरा हो के दुवै एउटै कुरा होइन?
Yes sir.
I think हामी यहाँ कसको डेरिभेटिभ गरिरहेछौँ? भेलोसिटीको होइन, स्पिडको। किनभने Tangential acceleration निकाल्दाखेरि हामी स्पिडको टाइम डेरिभेटिभ निकाल्छौँ है, त्यसैले यहाँ भेलोसिटीको म्याग्निच्युड गरिरहेछौँ।
Speed.
ओके, एउटै कुरा हो, नडराउनु होला। So I think d by dt अनि भी त तपाईँले दिएकै छ, भी कति दिएको छ? 2t and 2 is constant बाहिर गयो, 2 is constant बाहिर एन्ड dt by dt भनेको 1, अनि यो कति आयो? 2 meter per second square. I think समझमा आयो।
Question पर सेकेन्डमा छ त, यहाँ मिटर पर सेकेन्ड फेरि कसरी भयो?
हजुर हजुर,
क्वेसनमा त त्यो भनेछ कि V is in cm per second.
होइन होइन, मैले आफैले बनाइदिएँ अहिले।
ए ल हस्।
यो समझमा आइसक्यो नि tangential acceleration?
Yes sir.
Sir, यो युनिफर्म होइन नि है?
र हजुर हजुर,
युनिफर्म मोसन हो कि नन युनिफर्म?
तिमी नै बताउ न के हो, युनिफर्म कि नन युनिफर्म?
नन युनिफर्म हो।
किन
Like V equal to 2t.
टाइममा? किनभने स्पिड यहाँ कहाँ कन्सटेन्ट छ र टाइममा डिपेन्ड छ नि त। जस्तै यसरी समय चेन्ज हुन्छ स्पिड चेन्ज हुन्छ त, होइन?
Yes sir.
Variable छ कि।
अनि एसिलरेसन ड्यु रेडियल एसिलरेसन लागेन सर?
अब नेक्स्ट प्रश्न त्यही हो। 2 नम्बर प्रश्नमा मैले सोधेँ सेन्ट्रिपेटल एक्सेलरेसन एसी बताऊ। AC in t is equal to 2 second. Centripetal acceleration बताउनु छ कति सेकेन्डमा? 2 सेकेन्डमा है त। Option number A 4 by R, 6 by R, 8 by R, R by 16। Centripetal acceleration in t is equal to 2 seconds. ठीक है,
16 by R.
16 by R.
मलाई बताऊ
Sir, B number 16 bar.
कसैले भन्न सक्छ what is the formula of centripetal acceleration?
V square by
V square by R.
V square by R. And I think मलाई यो सेन्ट्रिपेटल एक्सेलरेसन कति समयकोमा चाहियो अरे? 2 सेकेन्डमा। त I think यो स्पिड पनि कति सेकेन्डको चाहियो? 2 सेकेन्डको। I think 2 सेकेन्डमा स्पिड आइहाल्छ नि। भी इक्वल टु के छ? 2t छ, टीको ठाउँमा 2 राखिदियो त 4 भयो। Then 4 को स्क्वायर बाई are मतलब कति आयो? 16 बाई are. समझमा आयो कि आएन?
आयो सर।
I think यसैमा तिमीलाई नेट एक्सेलरेसन सोधेको भए
Root under A square.
A net in t is equal to 2 second सोधेको भए के गर्थ्यौ? I think ए नेटको फर्मुला के थियो बोल? AC square plus AT square. अनि एसी त तिमी कति सेकेन्डको निकाल्नु छ? 2 सेकेन्डमा। 2 सेकेन्डमा एसी त हामीलाई थाहा छ नि त 16 बाई are. अनि कति भयो? 16 बाई आरको स्क्वायर र एटी त भ्यालु हामीलाई थाहा छ 2 को स्क्वायर। सल्भ गर्छु, एन्सर आउँछ। तिमीले यहाँ ठिठा निकाल्न भनेको भए 5 number, 4 number, A net made angle theta with tangent. मलाई बताऊ ए नेटले ट्यान्जेन्टसँग कति एङ्गल बनायो, कसरी निकाल्छौ? भर्खर बताएको थिएँ how to find.
हल्का माथि देखाइदिनु न एकचोटि।
कुन नम्बर?
स्क्वायर गरेर रुटको square.
AC by AT.
बुझेनौ क्या हो? क्लियर भएन?
भयो सर, भयो।
मलाई बताऊ ए नेटले चाहिँ ट्यान्जेन्टसँग कति एङ्गल बनायो? त्यसको लागि ट्यान थिटाको फर्मुला थियो त
AC by
अनि भइहाल्यो त, सो आइहाल्छ नि होइन र?
Sir.
Okay, so this is I think यहाँसम्म तपाईँलाई नन युनिफर्मको बारेमा अलमोस्ट यति भए पुग्छ। तर एउटा अझै म होमवर्क दिन्छु, तपाईँ गर्नुहोला। ग्राभिटेसनको पनि दुईटा बाँकी छ, त्यो पनि मैले गरेको छैन। यो चाहिँ सबसँग नेमको मोडुल छ नि होइन?
छ सर।
छ सर, छ।
Yes sir.
छैन सर।
छ सर, छ।
नेमको मोडुलको 16 नम्बर कि म प्रश्न लेखिदिउँ?
लेखाइदिनु सर।
पेज नम्बर भनिदिँदा हुन्छ।
सब पेज नम्बर भनिदिनु भयो।
Page number 1
sir लेखिदिनु छैन उ त्यो बुकको।
ओके ल लेखिहाल, 1 मिनट लाग्छ लेख्न। A particle of mass m is moving in circular path constant radius r such that centripetal acceleration AC is varying यही हो।
Sir zero.
लेखिसक्नु हो?
बी हो सर एन्सर।
होला सायद, किनभने यहाँ पावर कुन फोर्सले दिन्छ होला? यो युनिफर्म हो कि नन युनिफर्म?
एक्टिभ टेन्जेन्सियल हो।
पहिला युनिफर्म हो कि नन युनिफर्म?
जेरो हो।
सेन्ट्रिपेटल हो।
युनिफर्म।
अब हेरौँ खोइ।
युनिफर्म हो।
युनिफर्म हो।
जेरो आउँछ।
युनिफर्म भयो भने त जिरो भयो नि।
खोइ भोलि थाहा हुन्छ uniform. Bye bye, good night.